गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयले
प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ।
अन्ततः गगन थापा नै आधिकारिक काङ्ग्रेसको सभापति र उहाँसँग सम्बन्धित सम्पूर्ण प्यानलले यो काङ्ग्रेस भन्ने कुरामा निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछिको अवस्था धेरै सञ्जालमा धेरै व्यक्तिहरू देश विदेशका नेपालीहरू खुसीको अवस्थामा छन्, देखिन्छन्। एउटा युवा अथवा एउटा नयाँ केही अवस्थामा परिवर्तन भयो भन्ने कुरामा छन्। तपाईँले एउटा यो यत्रो लामो इतिहासमा काङ्ग्रेसको भित्री गुदी बुझ्नुभएको व्यक्ति भनिदिनुहोस् त, यो काङ्ग्रेस गगन थापाको हातमा गयो, तपाईँलाई कस्तो लागिरहेको छ?
म डेमोक्रेट हो, म कङ्ग्रेसको न मेम्बर हो न केही पनि हो, तर होइन म बुझ्छु किन डेमोक्रेट भएको हुनाले।
तर भित्र बुझ्नुहुन्छ नि तपाईँले काङ्ग्रेस त,
अमेरिका डिप स्टेट र भारतीय विपक्षी दलहरूको षड्यन्त्र सफल भयो। कङ्ग्रेसलाई फुटाउनु थियो, कङ्ग्रेसलाई फुटाउनु थियो, फुटाइदियो। यसमा शेरबहादुरको र के अरे आर्जु र गगनको यो षड्यन्त्रमा म्याच फिक्सिङ छ। म यति भन्न चाहन्छु।
मतलब विदेशी शक्तिको आधारमा यो फुट्यो।
एकदम एकदम
गगन थापा त जनताले मन पराएका नेता हो नि त नेपालीमा त।
त्यो पर्सि हेर्नु होला तपाईँ चुनावमा जाँदाखेरि यो कङ्ग्रेस सिद्ध्याउने हो, गगनलाई नेता बनाउने होइन कि कङ्ग्रेस सिद्ध्याउने षड्यन्त्र हो। डेमोक्रेटिक फोर्सलाई सिद्ध्याउने र 27 लाख 79 सालको चुनावको 27 लाख भोट प्लस अहिलेको 10 लाख भोट, 37 लाख नयाँ भोट अब थितिर बितिर भयो। अब के भयो भन्नुहुन्छ भने एमाले पनि जित्दैन, फेरि नयाँ नयाँ पार्टीहरूका एक एकवटा, दुई दुईवटा, पाँच पाँचवटा, दस दसवटाको चाहिँ यहाँ जमात हुन्छ। त्यसैमा अमेरिकन्सहरूले खेल्छ। अमेरिकनलाई अब बेस दिने एउटा आधार बन्यो। हेर्नुहोस्, त्यसमा भारत र चाइनाले के गर्छ त्यो हेर्न बाँकी छ। अब खेल पक्का सुरु भयो। हेर्नुहोस्, राजनीतिक खेल सुरु भयो।
तपाईँले चिनेको गगन थापा कस्ता नेता हुन् भन्नुहोस् त?
म गगनलाई चिन्दै चिन्दैन, मैले कहिले जिन्दगीमा कुरा पनि गरेको छैन।
सभापति हुनु अहिले त काङ्ग्रेसको होइन, बुझेको व्यक्ति, बुझेको अवस्थामा क्या।
म बुझ्छु के भन्नुहुन्छ भनेदेखि पुरानो कङ्ग्रेस आजदेखि सिद्धियो।
ठिक छ, नयाँ आयो नि त काङ्ग्रेस।
त्यो नयाँ कङ्ग्रेस भनेको चिज के हो? नयाँ कङ्ग्रेस भनेको चिज के हो? हामी पुराना डेमोक्रेट्सहरू, हाम्रो सभ्यता, आस्था र संस्कृति कायम हुनुपर्छ भन्ने मान्छे हौँ हामी। नेपालीको पहिचानै त्यही हो, अर्को पहिचान छैन। गगन नेपालको पहिचान होइन, बालेन नेपालको पहिचान होइन, हाम्रो सभ्यता, आस्था र संस्कृति। यो 20 वर्ष त्यसैमाथि त प्रहार भएको छ त, त्यसैको विरोध भारतले गरेको।
गगन थापा किन हाम्रो पहिचान होइन भन्नुहोस् त, अलिक बुझाइदिनुहोस् त।
गगन थापाले देशको लागि अगर गर्ने भएको भए जुन दिन ओलीले 87मा मात्रै संविधान संशोधन हुन्छ भनेको थियो, त्यही दिन कङ्ग्रेसले सरकार छोड्नुपर्छ भनेर उनले हाउसमा बोल्नु पर्थ्यो, आफ्नो कुरा स्पष्ट राख्नु पर्थ्यो। आज उनलाई फोडाउनमा आर्जुले सहयोग गरेको छ। हेर्नुहोस्, यो तपाईँलाई क्लियर कट म भनिदिँदैछु। अब तपाईँ यसका प्रमाण म अहिले दिन सक्दिनँ, तर तपाईँले हरेक छिन छिनमा भेट्नुहुन्छ। तपाईँले अहिले छिन छिनमा तपाईँ आश्चर्य नमान्नुहोस्, कस कसले उसँग कुरा गरेको छ ती रेकर्ड निक्लिन्छन्। त्यति मात्रै होइन, त्यो उनीसँग सम्पर्कमा आउने मान्छेहरूको ब्याकग्राउन्ड आउँछ, कहाँबाट को भएको छ। तपाईँले कहिले सोच्नु भएको थियो बेचन झा भारतले पठाइदिँदाखेरि रातको 12 बजे प्रचण्डलाई हटाउँदो रहेछ भने कसले सोचेको थियो? एउटा बेचन झा आउँदाखेरि त्यस्ता प्रमाण आउँछन्। जे होस्, यो व्यवस्था, यो संविधान भित्रै अहिलेसम्मको राजनीति निक्लिन सकेका छैन। त्यसको मार कसले गर्छ, कसले चाहिँ यसमा चाहिँ रियाक्ट गर्छ भने भारतले गर्छ, चाइनाले गर्छ। हामी कहाँमा शान्ति र स्थिरता खोजेको छ, किनभने हाम्रो 1100 किलोमिटर कमन बोर्डर छ, हामी बोर्डर स्टेट हो। यहाँ अस्थिरता भयो। अस्ति TOB लगाउने ज्याकेट को तमासा जब देखाउँदाखेरि चाइनाले उत्तरी सीमामा चाहिँ आर्मी पठायो कि पठाएन? त्यो शक्तिबाट सञ्चालित छन् यो सबै अहिलेको मुभमेन्ट। ती नै होइन जेनजीको आन्दोलनलाई चाहिँ ऊर्जा दिने, त्यही ऊर्जाको लागि गगन आएको भनेर भन्दैछ त, जेनजीको चाहिँ माग पुरा गर्न आएको त भन्दैछ त आफूलाई। तपाईँ अहिले भन्दै हुनुहुन्छ नि जेनजीको शक्तिले उसलाई साथ दिन्छ भने, त्यो शक्ति के हो? त्यो एन्टी चाइनिज शक्ति हो, एन्टी भारत शक्ति हो।
तर यहाँ जोड्छु नि, जस्तै जेनजी त त्यसमा सुशासन कायम होस् होइन, भ्रष्टाचार नियन्त्रण होस्, व्यथितिहरू नियन्त्रण होस्, पुराना दल पुराना नेताबाट अहिलेसम्म यो यस्तो अवस्था आयो, त्यही भएकोले गर्दाखेरि यसको उद्देश्यको रूप जेनजी सुरुवात भएको थियो र पछि त्यति धेरै व्यक्तिको शहादत भएर अन्तिममा भोलिपल्ट 24 गते खरबौँको क्षति भयो देशमा। त्यसपछिको अन्तिम सरकार छ, सरकार भन्छ आजै पनि मन्त्रीपरिषदको निर्णयमा चुनाव जसरी पनि फागुन 11 गर्ने, जुनसुकै अवस्था काङ्ग्रेसकोले केही हुँदैन, हामी जसरी पनि गरेर सक्छौँ। जहाँसम्म लाग्छ चुनाव हुन्छ अहिलेसम्म सरकारको भनाइअनुसार। अर्को कुरा, युवा नेता गगन थापाहरू आउँदा पनि त जेनजीहरूले केही न केही स्वागत त गर्लान्, पुरानाहरूलाई आखिर कुटाइ खाएका थिए देउवाले योभन्दा अगाडि 24 गते 23 गते,
अब हेरौँ न, होइन भोलि ठिक छ, बालेनलाई छोडेर अहिले बालेन र स्वतन्त्र पार्टीपट्टि छन् नि त, होइन तिनीहरूलाई छोडेर भोलिदेखि जेनजी आएछन् भने मसँग कुरा गर्न आउनुहोस्।
त्यसलाई छोडिदिउँ न अहिले।
अघि भोलिदेखि को को जान्छन् त्यहाँ बाल के अरे गगनकोमा, ती मान्छेका नाम लिनुहोस्। आज जतिजना त्यहाँ वकिलहरू गएका थिए ती सबै पुराना कङ्ग्रेसिया हुन्। त्यो एउटा शेरबहादुरको रिसले मात्रै गगन कहाँ गएको हो नि, त्यो हामीलाई थाहा छ नि। ती त मभन्दा 10-12 वर्ष कान्छा होलान्, तर गगनभन्दा जेठा थिए नि त, होइन। त्यहाँ शेरबहादुरको विरोधी खेमाले चाहिँ जितेको हो, त्यो कङ्ग्रेसले जितेको होइन नि।
त्यसो भए कङ्ग्रेस कस्तो अवस्थामा गयो त अब यो जितले भनिदिनुहोस् न त। काङ्ग्रेसको
27 लाख भोट बिचल्ली भयो।
भयो, तर काङ्ग्रेस त बाँच्छ नि,
कङ्ग्रेस कहाँबाट बाँच्छ? भोटै नभएपछि कहाँबाट बाँच्छ? कङ्ग्रेस बीजेपी हो कि दुईटा सिटमा झरेपछि पनि सरकार बनाउने पार्टी आउने, त्यसको लागि सङ्गठन चाहिन्छ। त्यो सङ्गठन कङ्ग्रेससँग छ। अहिले नकल गर्दैछ कसको? बालेनको, रविको, गगनहरूले। गगन र बालेन र रविमा के फरक देख्नु भएको छ? भोट दिनु पर्यो भनेदेखि यो नयाँ जेनेरेसनले बालेनलाई दिन्छ कि गगनलाई दिन्छ, त्यो चाहिँ तपाईँ आफ्नो हृदयमा हात राखेर सोध्नुहोस् न।
ठिक छ, त्यो त चुनावमा थाहा नै भइहाल्छ। तर पनि होल काङ्ग्रेसको यति लामो इतिहास भएको काङ्ग्रेस, बीपीको पथ, गणेश पन, कृष्णप्रसाद भट्टराई सम्झिनुहोस् न तपाईँ।
हो, सुन्नुहोस्, हो त्यो इतिहास आज सिद्धियो भन्दैछु त। तपाईँ अरू टाढा जानु पर्दैन, भारतमै जानुहोस्। 150 वर्ष पुरानो भारतीय कङ्ग्रेसको हालत देख्नु भएको छ। ऊ कुनै पनि क्षेत्रीय पार्टीसँग के अरे गठजोड नगरिकन एक्लै सरकार बनाउन सक्दैन, एक्लै चुनाव लड्न सक्दैन।
पछिल्लो समय यहाँ पनि त्यस्तै भइरहेको थियो नि।
त्यही त भन्दैछु त। बीजेपीले आफ्नो इतिहासमा, राजनीतिक इतिहासमा पछि आएर उसले गठबन्धन गर्यो, त्यो बेग्लै कुरा हो।
तर ऊ सरकारमा नआउन्जेलसम्म एक्लै चुनाव लडेको छ नि। 2 सिटबाट 3 सिट, 300 सिट पुऱ्यायो, 278 गर्यो पहिले, त्यसपछि 303 पुऱ्यायो होइन। त्यो छ यहाँ। यो के हो भन्नुहुन्छ भने कमजोर कङ्ग्रेस त्यो चुनाव चिन्ह जसले सुकै लियोस्, कमजोर भइदियो भनेदेखि यहाँ अस्थिरता हुन्छ। मेन मकसद यो हो। यसमा तपाईँले मान्छेको नाम लिनै पर्दैन, कसैको गुणगान गर्नै पर्दैन। नेपालको राजनीति अस्थिर बनाउनु थियो, यिनै टुक्रा टुक्रा पारेकाले सरकार बनाइदिनु थियो, त्यसलाई अमेरिकाले सपोर्ट गर्नु थियो। त्यसमा अहिले आज चाहिँ अमेरिकाहरू, भारतका विपक्षी दलहरू यिनीहरू सफल भए, त्यति चाहिँ मान्नुहोस् तपाईँ।
भनेपछि बीपी पथ भनेको थियो, अब त्यो छैन।
छैन छैन, बीपीको सराप लाग्यो, आज कङ्ग्रेस फुट्यो। अघि सुरुदेखि नै उहाँले चाहिँ अवेर गरिराख्नु भएको थियो, चेताइराख्नु भएको थियो कि जब सत्ता लिप्सामा पुग्छ त्यस बेलामा बिचौलियाहरूले कब्जा गर्यो भनेर सुन्नुहोस्। कसले यत्रो पैसा दियो त्यसको पनि इतिहास आउला, यत्रो खर्च कसले गरेको छ। गगन एक्लैले जसरी जेनजीको आन्दोलन चाहिँ हाइज्याक भयो भनेर भन्यो, गगनलाई कसले हाइज्याक गर्यो त्यो चाहिँ तपाईँहरू पत्ता लगाउनुहोस् न।
हाइज्याकरले यो अवस्थामा ल्याए काङ्ग्रेसलाई।
हो त नि, गगनको त्यो तागत छ व्यक्तिगत रूपमा, उसको के then थियो र उसको त्यस्तो करिश्मा के थियो? ऊभन्दा पपुलर बालेन थियो नि, ऊभन्दा पपुलर 79 सालमा रवि लामिछाने थियो नि। आज रवि लामिछानेको के हाल भएको छ तपाईँले देख्नुभयो। यस्ता बोकेका कुकुरले मृग खेद्दैन।
जस्तै हजुरले बेला बेला भन्नुहुन्थ्यो, जस्तै इतिहास हेरौँ न, जनयुद्ध भयो भारतमा बसेर, त्यसपछि शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि राजतन्त्र अन्त्य, अनि त्यसपछि नेपाली काङ्ग्रेस चाहिँ प्राय प्रचण्ड अथवा माओवादीसँग मिलेको देखिन्छ र प्रचण्डलाई अगाडि सारेको पनि अन्तिम अवस्थामा हामीले बुझेको छ। त्यहाँ केही समस्या त्यहाँदेखि नै थियो काङ्ग्रेसमा भनिदिनु,
सुन्नुहोस्, कङ्ग्रेसको समस्या गिर्जाबाबुले सुरु गरेको हो।
कसरी थियो भन्नु अलिक बताइदिनुहोस् त।
हेर्नुहोस्, उहाँले गणेश मान्जी र किसनजीसँग आफ्नो जुन एउटा सौहार्दपूर्ण रिलेसन थियो, सम्बन्ध थियो, त्यो तोड्नुभयो उहाँले। उहाँले निषेधको राजनीति गर्नुभयो। हेर्नुहोस्, गिर्जाबाबु र किसनजीलाई बाहिर पावर स्ट्रक्चरबाट बाहिर पार्नुभयो। त्यसैको उपज हो शेरबहादुर, त्यहीँबाट शेरबहादुर भन्ने यो बिउ रोपियो। हेर्नुहोस्, त्यो त्यहीँदेखि कङ्ग्रेसमा 60 र 40को कुरा आयो कि आएन भन्नुहोस् त। अहिले पनि 60 र 40कै कुरा गरिराखेका छन् नि त। अनि कङ्ग्रेस एक कहिले थियो त? गिर्जाबाबुको पालादेखि नै कङ्ग्रेस दुई टुक्रा थियो नि त, दुई भागमा थियो। मिल्दाखेरि पनि दुई भागमा थियो, नमिल्दाखेरि पनि दुई भागमा थियो। कङ्ग्रेस कहिले पनि एक्लै थिएन नि। यो बिउ त 51 सालमै रोपिएको हो नि त। त्यो जब मिड टर्म इलेक्सनमा जानुभयो र एमाले सबैभन्दा ठुलो पार्टी भएर आयो, त्यसै बेला रोपिएकै थियो नि त। किनभनेदेखि यहाँ कसैले पोलिटिक्स गरेका छैन। आफूले सत्ता कब्जा गर्ने, पावर कब्जा गर्ने, सम्पत्ति कब्जा गर्ने बाहेक कसैले गरेको छैन नि। आज भन्नुहोस् न, म 80मा छु, अब 2-3 महिनापछि 81 लाग्छु। मैले यो आफ्नो जीवनकालमा आफूले भोट दिएको पार्टीको यो बिजोग देख्दाखेरि र ल सानै भए पनि सही हातमा गएको भए पनि एउटा चित्त बुझाउने कुरा थियो। अब उरण ठाउलेको हातमा गयो नि त, उरण ठाउलेको हातमा गयो कि गएन? तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन? यो महाअधिवेशन, यो विशेष महाअधिवेशन बोलाउने बेलामा त्योभन्दा पहिले त्यहाँ पदाधिकारीहरूको मिटिङ थियो कङ्ग्रेसको केन्द्रीय कार्यालयमा। त्यसबाट निक्लिँदाखेरि के भनेको थियो गगनले कि माथिल्लो सदनको जब जुन चाहिँ 9 जनाको जुन भागबन्डा थियो त्यो टिकट दिने बेलामा त्यस बेलामा हामीलाई नसोधिकन टिकट बाँडियो, नाम राखियो, हामीले त्यसमा सही गर्नु पर्यो भनेर। चित्त त त्यो दुखेको रहेछ नि। अनि यो महाधिवेशन आएको रहेछ नि, कुरा त यहीँ बुझिँदैछ नि त। अनि तपाईँ एउटा कुरा भन्नुहोस्, 24 गतेको घटना आन्दोलनलाई गगनले पनि घटना भनेको छ, विश्वप्रकाशले पनि घटना भनेको छ, त्यसलाई आन्दोलनै मानेको छैन। अनि परिवर्तनकारी शक्तिले यिनीहरूलाई विश्वास गर्छ? मान्छेले कि गरेर आफ्नो परिचय दिन्छ कि बोलेर दिन्छ? यिनीहरूले बोलेर दिइराखेका छन् नि त। आज 3 करोड मध्येमा 2 करोडको हाराहारी, 1 करोड 96 लाख 97 लाख भोटर छन्, त्यसमा 70% खस्यो एकछिनलाई मान्नुहोस्, 65% खस्दाखेरि पनि 1 करोड 30 लाखको हाराहारी, 25 लाखको हाराहारी भोट खस्छ। त्यो ल्याउने के आधार छ? शेरबहादुरलाई फ्याल्दाखेरि मात्रै भयो त? शेरबहादुरलाई हटाएर कङ्ग्रेस एक ढिक्का बनाएको भएदेखि 27 को 29 हुन्थ्यो होला, 27 को केही नभए पनि 5-7 लाख त घट्यो। यिनीहरूले नै हराउनपट्टि लाग्छ, त्यो त देखिएको छ। फुट नहुँदाखेरि पनि त्यो 40 र 60, जब शेरबहादुर वापस आएर 60 र 40 को भागभन्डा गिर्जाबाबुसँग गर्न थाले, त्यस बेलादेखि बागी उम्मेदवार उठाउने चलन भयो कि भएन? यस्तो हामीले पास्ट देखेको हो। तर के आशा थियो भनेदेखि भदौ 24 गतेको आन्दोलनले यो 12 बुँदे संविधान फ्यालेको थियो, 12 बुँदे व्यवस्था फ्यालेको थियो, 12 बुँदे एमपिजहरूलाई फालेको थियो, प्रतिनिधि सभा फ्यालिदिएको थियो। त्यस बेला त नयाँ सुरु गर्नुपर्ने थियो नि त। फेरि यिनीहरू नै शेरबहादुर, यही कङ्ग्रेस, यही एमाले, यही माओवादी मिलेर फेरि सुशीलालाई समर्थन गरेको हो कि होइन? सुशीला आफै भन्दैछन् नि कि उहाँहरूको सहयोगले म प्रधानमन्त्री भएको भनेर।
हो,
अनि 24 गतेको आन्दोलनले नेपाली जनताले के पाए? के पाए त्यो भन्नुहोस् त। आज त्यसको चाहिँ श्राद्ध भएको छ।
हजुरले भन्नुभयो गिरिजाप्रसादको कुरादेखि यो समस्या बिचमा 12 बुँदेका कुरा, त्यो भारतसँगको सम्बन्धका कुराले काङ्ग्रेस कसरी, जबकि प्रचण्डलाई प्रायः प्रधानमन्त्री बनाइराख्यो काङ्ग्रेसले अन्तिम समयमा पनि, यो भनिदिनुहोस् त यो गाँठो कस्तो
हो, तपाईँलाई म यहीँ भनिदिन्छु, जब यो संविधान लागू हुने बेला भयो, के अरे जारी गर्ने बेलाभन्दा पहिले यिनीहरूको नियम के थियो भनेदेखि जनताको राय बुझ्ने भन्ने थियो। एउटा पोको त आएको थियो नि ठाउँ ठाउँबाट, त्यो त थाहा छ कि छैन?
हो।
त्यो पोको खोले, त्यो विदेशीको षड्यन्त्र हो भन्ने कुरा त त्यहीँदेखि सुरु छ नि। सुशील दाईले धर्मनिरपेक्ष राखेको मलाई थाहा छैन भन्नुभएको भन्ने कुरा चाहिँ यो त भाइरल छ नि, यो कुरा छ कि छैन? त्यो त्यही शक्ति, बिचौलियाको शक्तिले आज खेलेर त्यही शक्तिको प्रोडक्ट त हो नि अहिले छुटिएको। अनि हामीले के आशा गर्नु? गगनबाट के आशा गर्नु? टुटेको फुटेको भाँडोमा तपाईँले पानी थाप्न सक्नुहुन्छ?
गणतन्त्र आएपछि काङ्ग्रेसबाट के के पाइयो र हामीले भनिदिनुहोस् हो।
केही पाएन त, त्यही त सुन्नुहोस् न, केही पाएन त किन आशा गर्नुहुन्छ गगन? तपाईँले गगनले राम्रो गर्यो, अब गगनले चाहिँ यङ जेनेरेसनको भोट पाउँछ भनेर यही कङ्ग्रेस आफ्नो पार्टी मिलाउन नसक्ने, पार्टीलाई डिसिप्लिनमा राख्न नसक्ने कङ्ग्रेसले 3 करोड नेपालीलाई शान्ति र स्थिरता दिन्छ? यो व्यवस्थाले नै दिँदैन। यो त क्लियर कट छ नि। कुन चाहिँ तपाईँ भन्नुहोस् न, जब शेरबहादुर र ओली मिलेर पछिल्लो सरकार बनाए, जुन सरकारलाई भदौ 24 गते राजीनामा गर्न कर लाग्यो नि त, त्यो सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने भन्ने मेन एजेन्डा थियो कि थिएन?
त्यो त हो रहेछ नि, यिनीहरूले मानेकै रहेछ नि त। नभएदेखि उनीहरू पैसा खान घुस खान आएको भन्न सक्ने ताकत त थिएन। जनतालाई आफ्नो औचित्य प्रमाणित गर्नको लागि संविधान संशोधन गर्नको लागि आएको भनेर भनेको थियो कि थिएन? त्यो चिज ओलीले प्रधानमन्त्रीको हैसियतले प्रतिनिधि सभाको रोस्ट्रमबाट बोलेको छ नि, त्यो त राष्ट्रको नीति हो। त्यो नगर्दाखेरि यो सरकार ढलेको हो नि।
अब यतापट्टि निर्वाचन आयोग अगाडि नै देउवा पक्षका व्यक्तिहरूले प्रदर्शन गर्न थालेका छन् पूर्णबहादुर खड्काको निर्देशनमा। आज एउटा आन्दोलन सुरु, यो चाहिँ के गर्दैछ फेरि यिनीहरूले?
यो मैले भनिहालेँ नि, यो दुईटै बिचौलियाहरू बिचको आफ्नो भागबन्डाको यो हो। यसमा जानेर नजानेर चाहिँ आर्जु र गगनको यो म्याच फिक्सिङ हो, अमेरिकाले गराइदिएको हो।
अब भोलिदेखि सानेपामा त लडाइँ पर्ला नि त, फेरि हानाहान हुनसक्छ नि त है।
भोलिदेखि हामीहरूमै लडाइँ हुन्छ भने हामीहरूमा लडाइँ हुन्छ। अब हामी कसलाई भोट दिने? फागुन 21 गते कसलाई भोट दिने? म रविलाई दिन्न, ओलीलाई दिन्न, हगि गगनलाई दिन्न, मैले कसलाई दिनु? शेरबहादुरको पार्टी नै छैन, एकछिनलाई भनौँ शेरबहादुरलाई दिने भए पनि पार्टी छैन। मैले चाहिँ एक ढिक्का भएको कङ्ग्रेस खोजेको हो नि।
तर त्यो त भएन, अब शेरबहादुरले पार्टी खोले पनि त ढिका त भएन नि।
भएन नि, भएन भएन भनेपछि कसले जित्ने भयो त? मैले
अब यहाँ त यो चुनाव हुने कुरा भइरहेको छ र जेनजी पछिको अवस्थामा त ओली र देउवा पनि पटक पटक भेटेर उनीहरू मिल्ने, ओलीले अत्यन्तै मानेका नेता थिए र मिलेर जाने थियो काङ्ग्रेस एमाले। अब ओलीको अवस्था के हुन्छ, अब यो के हुन्छ?
हो। अब सुन्नु, ओलीको अवस्था अब यो रक्तरञ्जित चुनाव हुन्छ, किन ओलीसँग अरू चिज केही छैन। उसँग लडाकु छ, मसल भनेको चिज त्यो हो, उसँग पैसा छ, उसँग म्यानिपुलेसन षड्यन्त्र गर्ने ट्याक्टिक्स छ। यो तिन चिज छ। जनता त छैन नि त, होइन? जनता भए 24 गते किन भाग्नु पर्थ्यो? अनि अब हिंसा बाहेक अर्को उपाय छ त? यो चुनाव हुन्छ कि हुँदैन तपाईँ हेर्दै जानुहोस्, यसैमा शङ्का छ। अब यो देशलाई आज गगनले त्यो चुनाव चिन्ह र पार्टीको लोगो भेट्यो या झन्डा भेट्यो भनेर भने भोलि उसमा गएर टुँडिखेलमा गएर देशलाई शान्त हो भनेर चाहिँ एकपल्ट भनिदिनु, अनि शान्त भएछ भने नेता पायो भनेर भनौँ न।
होइन, एमालेका नेताहरूले अहिले भन्न थालिसकेको छ, निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखियो, यो नै विडम्बनापूर्ण छ र यसका लागि यसको विरुद्धमा चाहिँ राष्ट्रियता र संविधानका पक्षधरहरू सम्पूर्ण शक्ति एकजुट भएर आन्दोलनमा उत्रिनु पर्यो।
हो। आज म तपाईँलाई अब एउटा प्रश्न गर्छु। आज दुर्गासँगको मिटिङ थियो, के भयो त्यसमा?
हो, भइरहेछ।
भइराखेको छ। अब भारत र चाइनाले के गर्छ त्यो हेर्नुहोस्। यहाँ शेरबहादुरले के गर्छ, फलानुले गगनले के गर्छ, यो कुरा छोड्नुहोस्, यहाँ खेल बेग्लै छ। अब यहाँ सर्वपक्षीय भेला गर्ने भनेर भन्यो भने मात्रै यो आगो शान्त हुन्छ, नभए शान्त हुँदैन। आगो त लागिसक्यो,
भनेपछि यसमा एमाले पनि सहयोग गर्छ आन्दोलन गर्न देउवाले?
अब गर्छ, किनभने एमाले त चुनाव हारिसक्यो।
एमाले चाहिँ किन टाउको दुखाइ फेरि एमाले चाहिँ?
सुन्नुहोस् न, एमाले अब शेरबहादुरको बल हुन्थ्यो र पो लड्थ्यो त, शेरबहादुरको त बल त खुस्किसक्यो नि त। अब त उसले एक्लै लड्नु पर्यो नि नयाँ पिँढीसँग त, पर्यो कि परेन? सक्छ ओलीले। अब ओलीले सर्वपक्षीय हुँदाखेरि एमाले पनि हुन्छ, कङ्ग्रेस पनि हुन्छ, राज संस्था पनि हुन्छ, हाम्रो के अरे सभ्यतावाला पनि हुन्छ, आस्थावाला पनि हुन्छन्, सबै बसेर त्यहाँ जुन निर्णय गर्छ त्यसमा बाँच्यो भनेदेखि एमाले बाँच्यो, नभए आज देउवा सिद्धिनु भनेको ओली सिद्धिनु त म सुरुदेखि भन्दैछु नि। यी तिन टाउके हुन्, एउटा टाउको काटिएपछि अर्को टाउको आफै मर्छ। अब प्रचण्ड पनि सिद्धियो हेर्नुहोस्,
अब त्यतातिर पनि जान्छ,
12 बुँदेका 3 टाउके हारे
त्यो त सिद्धिनु नै आवश्यक थियो भनेर नि जेनजी भयो।
हो। त्यही भावनामा खेलेर अमेरिकाले तपाईँहरूलाई नयाँ अनुहार दिएको हो, नयाँ अनुहार। पुरानो अनुहारले ठग्न सकेन।
अनि अब नयाँ अनुहार ल्याउनु पर्यो। तपाईँले कहिलेकाहीँ कुनै दोकान हुन्छ क्या, पुरानो दोकान हुन्छ, केही दिन पछि तपाईँ यसो हेर्न जानुभयो भने जस्तो राम भण्डार भन्ने मिठाईको दोकान छ भने त्यसमा 2-4 वर्षपछि जानुभयो भने न्यू राम भण्डार हुन्छ। अनि त्यो साउलाई सोध्नुहोस् किन न्यू राम भण्डार भनेको भनेर सोध्नुभयो भने उसले कर छल्नलाई चाहिँ न्यू लेखेको हुन्छ, किनभने दोकान उयो सब चिज उयो तर नाम फेरेको। अब 12 बुँदेको नयाँ रूप आउने भयो, त्यो जेन्जीको रूप भनेर दिएका छन् र यी त्यो 12 बुँदेको नयाँ रूपमा बालेन भयो, के अरे रवि भयो, अब त्यसमा थपियो गगन थपियो। 12 बुँदेलाई बलियो बनाउन यो षड्यन्त्र हो, अरू केही पनि होइन।
ठिक छ, अन्तिममा छौँ हामी। अब जेनजी पछि बनेको सरकार चुनाव गर्नको लागि अझै पनि मन्त्री परिषदको निर्णय अनुसार चुनाव जसरी पनि 21वटा दायाँ हुँदैन, फाउन हुन्छ भनेपछि उनीहरूको योजना छ भने त चुनाव पनि हुन्छ।
सुन्नुहोस् न, उनीहरूको हो। किन भन्नुहुन्छ भने अमेरिकालाई चुनावबाट एउटा सरकार बनाउनु छ।
अब यहाँ रवि लामिछानेका मुद्दा सबै क्लिन चिट दिइरहेको छ आजभोलि, सम्पत्ति शुद्धिकरणदेखि लिएर सारा समितिलाई।
होइन होइन, तपाईँको प्रश्नको मलाई जवाब दिन दिनुहोस् न। अमेरिकालाई जस्तो सुकै होस् यही व्यवस्था यही संविधानभित्र एउटा चुनाव गराएर सरकार बनाइदियो भने भारत र चाइनालाई भन्न के सजिलो हुन्छ भने त्यो सरकार नेपालीले बनाएको सरकार हो, मैले बनाएको होइन भन्न सजिलो भयो, विरोध गर्न पाएन भन्न खोजेको। अब यो चुनाव रोक्न चाहिँ भारत र चाइनाले हात अगाडि बढाउँछ भन्दैछु त नि म। त्यसको लागि सर्वपक्षीय मिटिङ गराउँछ, अब तपाईँ हेर्दै जानुहोस्। त्यसको लागि को को आउने भयो सडकमा? शेरबहादुर गुट आउने नै भयो, हो कि होइन? ऊ त सडकमा जाने भनेर अहिले नै उसले घोषणा गरिसकेका छ। एमाले हार्ने भइसक्यो, त्यो पनि आउने भयो। विप्लव र अर्को के एकजना जेन्जी भाइ छैनन्, के नाम हो त्यो, मिराज, उनीहरूले सर्वपक्षीय मिटिङ मागिसक्यो।
मिराज,
दुर्गा त्यही चिज माग्दैछ। अब यङ जेनेरेसन जसले जसले अस्ति 24 गते पाएन
उनको त अब निर्णायक वार्ता आउला सायदै मिलाउनको लागि सरकारले आज अन्तिम चरणमा वार्ता गरिरहेको छ नि अहिले दुर्गा प्रसाई त
हो त, त्यही त त्यहाँ सर्वपक्षीय मिटिङ राखेर अनि तपाईँको चाहिँ माग पुरा गर्ने भनेर बहाना चाहिँ उसको माग पुरा गर्ने कुरा आउँछ। सर्वपक्षीय यो सरकारले नसक्ने भनेपछि त्यो सर्वपक्षीय हुँदाखेरि संविधान संशोधनदेखि लिएर यी जेन्जीका मागदेखि लिएर सबैका माग राखेर त्यहाँ कुरा हुन्छ। त्यो भएन भनेदेखि एमाले सिद्धियो भन्नुहोस् न, के अरे प्रचण्ड पनि सिद्धियो भन्नुहोस्, त्यो चाहिँ अमेरिकाले बढाएर दिन्छ।
होइन, चुनाव हुने निश्चित अवस्था होला अथवा कसो होला? यहाँ
चुनाव अब हुँदैन।
सरकारले गर्छु भनेको छ त कसरी नमान्ने?
हेत्तेरिका, यो सरकार कसको बलले टिकेको? तपाईँले भोट दिएर ल्याएको सरकार हो।
होइन, उसको कामै चुनावी सरकार हो,
कसले बनायो? कसले बनायो चुनाव?
आन्दोलनबाट आएको सरकार।
चुनाव गर्नको लागि 78 जना मान्छेले प्राण दिएको हो, त्यत्रो आगो जलेको।
त्यो त थिएन, तर सरकारले त चुनाव गराउनै पऱ्यो, उसको कामै त्यही हो नि।
सुन्नुहोस् न, यो सरकार बनायो कसले? सरकार बनाउने मान्छे अहिले चुनावमा लागिराखेका छन्, जसलाई अगाडि सार्यो अमेरिकाले। त्यो चिज त म क्लियर भन्दैछु नि। जब तपाईँले अमेरिकाले खेल्यो, एकछिनलाई भन्नुहोस्, मैले अहिले भारत र चाइनाले यहाँ शान्ति र स्थिरता चाहिन्छ भनेर भनिराखेको छ, त्यसैमा संविधान संशोधन नगरिकन हुँदैन भनेर मैले भन्दाखेरि मलाई भारतीय दलाल भन्ने मान्छे त छन् नि त, छन् कि छैन?
यहाँ यस्तो परिस्थिति भइसक्यो नि, त्यो बेलाका काङ्ग्रेसका नेता अमरेश कुमार आज राष्ट्रमा प्रवेश गरिसके, प्रसिद्ध जनकबाट उनी अगाडि बढ्ने सभाबाट।
तेरिका, ऊ त कङ्ग्रेस आइको
आरोप त लाउन पाउँछ, तर त काङ्ग्रेसका त नजिकका मान्छे थिए नि उनी।
सुन है तेरिका, तपाईँ मलाई, म त कङ्ग्रेस चिन्छु नि, तपाईँ मलाई कङ्ग्रेस चिन्छ भनेर यति घोच्दै हुनुहुन्छ, नचिन्ने भए किन घोच्नुहुन्छ? अघि यस्ता थुप्रै जान्छन्, थुप्रै जान्छन्।
रविले क्लिन चिट पाइसके करिब करिब, रवि लामिछाने पाए नि।
र रविले क्लिन चिट पाइसक्यो।
यो अवस्था पनि त अब कस्तो अवस्था हो?
हो त म भन्दैछु त नि, हेर्नुहोस्, जसले जतिसुकै भन्नुहोस्, राजनीति गर्नको लागि, नेता हुनको लागि तीन चिज हुनुपर्छ। पहिले नेपाल चिन्नुहोस्, अघि त्यसपछि गएर भू राजनीति बुझ्नुहोस् र नेपालको पहिचान राख्नुहोस्। त्यति तपाईँले जान्नु भएन भने तपाईँ पोलिटिक्समा फेल हुन्छ, अर्काले चलाएको सम्झिनुहोस्। तपाईँ भू राजनीति बुझ्नुहोस् न, म त क्लियर भन्दैछु।
यहाँ अमेरिकनहरू, डिप स्टेट, भारतका विपक्षी दलहरू कसको लागि, यो नेपालमा राजनीति कसको लागि भइरहेछ थाहा छ? के को लागि भइराखेको छ? यहाँ अमेरिका बसेर मोदीलाई तह लगाउन भइराखेको छ। यहाँ अमेरिकन आएर के अरे सीलाई तह लगाउन आउन खोज्दैछ। सी र मोदी बेकुफ छ, तपाईँ हामी जस्तो हो र त्यो 150 करोड माथि शासन गर्ने नेता पो त तिनीहरू त।
त्यसो अन्तिममा अबको राजनीति कस्तो हुन्छ नेपालको राजनीति, यो काङ्ग्रेसको गगन थापा
अबको राजनीति हेर्नुहोस्, कि त काटामार हुन्छ है चुनावमा गयो भने, होइन भनेदेखि यहाँ निकास खोज्ने हो भने सर्वपक्षीय मिटिङ राखेर सबैको माग पुरा गर्ने गरिकन त्यसलाई चुनावको बेलामा अनुमोदन गर्ने गरिकन गएन भने चुनाव हुँदैन। अब यहाँ मारकाट सुरु हुन्छ, तपाईँ हाम्रा घरमा लुट्न सुरु हुन्छ। एक तोला सुनको दाम 3 लाख पुगिसक्यो, हो कि हरेक घरमा आधी तोला त कान कानमा छ। मेरै बुढीको आज नाकको फुली हरा खसायो भन्छ, त्यो सुनको त होइन हिराको 30-40 हजार, त्यो पनि कता गयो कता गयो थाहा छैन। अब अहिले यस्तो छ, 30-40 हजार भएदेखि 2 महिना खान पुग्थ्यो होला, हो कि होइन? आजको अवस्था यस्तो छ, मान्छेले खान पाएको छैन। 75 लाखको पैसा यिनीहरूले खाइदिएको छ, यही व्यवस्थाले खाइदिएको हो, जसको बचत गरेको हो। सम्पत्ति सबैको चाहिँ मिटर ब्याजीले खाइदिएको छ, तिनीहरूले नलुटे कसले लुट्ने?
अबको अवस्था त्यो हुन्छ।
अबको अवस्था त्यो हो। यसको उपाय एउटै हो। अब म एकदम तपाईँलाई लिखित दिन्छु, ठोकेर भनिदिन्छु, नेपालमा सर्वपक्षीय भेला भएर संविधानमा संशोधन गर्ने निर्णय भएन भनेदेखि नेपाल सिद्धियो सम्झिनुहोस्। यहाँ कुनै बेला त्रिभुवन एयरपोर्ट भारतले कब्जा गर्छ, यहाँबाट उसले आफ्नो आफ्नो सिक्युरिटी थ्रेट हुन दिँदैन, तराईमा अब भारतीय सेना पस्छ। अगर यो चिज भएन, नेपाल बचाउनु छ भने सबैको दिमागमा जाओस्, सर्वपक्षीय भेला गरेर संविधानमा गर्नुपर्ने संशोधनको निर्णय गरेर त्यसलाई चुनावबाट अनुमोदन गरिदिनु, नभए नेपाल सिद्धियो।